नमस्ते, नमस्कार, हार्दिक स्वागत छ। हजुर अहिले टिएससी फर्स्ट पेपरको फिडब्याक क्लासमा हुनुहुन्छ र हजुरहरूले अनलाइन एक्जाम पनि दिनुभयो, त्यसको फिडब्याक, क्वेसन एन्सर, डिस्कसन लगायतका कुराहरू लिएर हामी उपस्थित भएका छौँ। आशा छ तयारी राम्रो चलिरहेको छ होला। माविको भ्याकेन्सी अब लास्टतिर हो, नि.मा.वि.को फाल्गुनमा आउँछ, त्यसपछि प्रा.वि.को वैशाखमा आउने निश्चित छ, कार्यतालिकाले देखाए बमोजिम, बताए बमोजिम। र हजुरहरू पनि तयारीमा मजाले जुटिसक्नु भएको छ भन्ने कुरा हामीलाई लागिरहेको छ। यस धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरले पनि अफलाइन अनलाइन दुवै रूपमा हजुरको सेवामा उपस्थित भएका छन्। त्यही भएर तयारी गर्न चाहनुहुने सरहरूले, म्यामहरूले जोड्न सक्नुहुन्छ। अब हामी अहिले क्वेसनतर्फै जाउँ। आशा छ साथीहरू जुट्नुभयो होला। कृष्ण कुमार यादव सरले नमस्ते सर लेख्नुहुन्छ। हजुर नमस्ते। ल अब क्वेसनबाटै छलफल गरौँ हामी। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अघि सारिएको पहिलो सिद्धान्त तलका मध्ये कुन हो? Steady state cosmology model, big bang theory, geocentric theory र हेलियोसेन्ट्रिक थ्योरी। अब यसमध्ये सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ। छिटो छिटो कमेन्ट गर्नुहोस् त, छिटो छिटो कमेन्ट गर्नुहोस्। हजुरलाई थाहा भएकै कुरा हो, हाम्रा वरपर रहेका ग्रह, उपग्रह, शिशुग्रह, त्यस्तै गरेर तारापुञ्ज आदिहरूको विशाल क्षेत्रलाई ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्डलाई इङ्ग्लिसमा कसमस भन्छ र यस सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भन्छ। कस्मोलोजीलाई नेपालीमा सृष्टिशास्त्र पनि भनिन्छ। सुरुमा ब्रह्माण्डको जुन सौर्यमण्डलको कुरा आयो अनि त्यो सौर्यमण्डल हैन को केन्द्र पृथ्वी हो भन्ने मान्यता थियो। त्यसपछि एकजना व्यक्ति छ हैन, निकोलस कोपर्निकस, उहाँले सूर्यलाई केन्द्र मानेर हैन सबै ग्रह उपग्रहहरूले परिक्रमा गर्छ, यसलाई सौर्यमण्डल भनिन्छन् भन्ने कुराहरू अघि सारे, सिद्धान्तहरू अघि सारे, त्यस्ता त्यस्ता कुरा छन्। अब ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अघि सारेको पहिलो सिद्धान्त भनियो भने बिग ब्याङ थ्योरीसँग सम्बन्धित छ है त। तर सृष्टि सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। म तपाईँले दुईटा कुरा भने। ल next, good evening sir Vijay sir लेख्नुहुन्छ, त्यसपछि महाबलजी वन लेख्नुहुन्छ, कृष्णजी वनको बी। हस्, thank you सबैजनालाई। ल साथीहरू जुट्नुहोस् अनि अलिकति इनर्जीमा आउनुहोस् है त। इनर्जी देखिरहेको छैन, सबैजना सुतेर जस्तो छ, एक दुईजना साथीहरूले मात्रै कमेन्ट गरिराख्नु भएको छ, अरू पनि कमेन्ट गर्नुहोस् ल। अमेरिका कसले पत्ता लगाएका थिए? हजुरको अप्सन छ Marco Polo, Christopher Columbus, Vasco da Gama र रबर्ट पियरे। यसको सही एन्सर के होला? दुईको लेख्नु त साथीहरू। अमेरिका कसले पत्ता लगाउने? तपाईँको अप्सन छ Marco Polo, Christopher Columbus, Vasco da Gama, Robert Peary. Ramesh Kumar यादवजीले be लेख्नुभयो, सिसन कर्णजीले ए लेख्नुभयो, पूर्ण स्याङ्बाजीले बी लेख्नुभयो। ल यसको एन्सर हजुरलाई थाहा छ, क्रिस्टोफर कोलम्बस, दुईको बी रमेशजी। नागेन्द्र नेपालीजीले सी लेख्नुभएछ, मोहाबल राईजीले बी लेख्नुभयो, पदम बुढाजीले सिसी लेख्नुभयो। यसको सही एन्सर क्रिस्टोफर कोलम्बस है त। थर्ड नम्बर हेरौँ। एसियाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड, सभाना, स्टेप्स, पम्पाज। दुईको बी कृष्ण कुमार यादवजी, ठिक छ हजुरहरूको सबैजनालाई धन्यवाद। अनिल अधिकारीजीले बी लेख्नुभयो। अब थ्रीमा छु म, थ्रीको लेख्दै गर्नुहोस् ल त। एसियाको घाँसे मैदानलाई के भनिन्छ? अब तपाईँलाई यहाँ घाँसे मैदान लेख्नु, घाँसे मैदान यहाँबाट क्वेसन सोध्छ, विश्वको भूगोलबाट क्वेसन हो। घाँसे मैदान, त्यसपछि यतातिर तपाईँको महादेश। अब घाँसे मैदानमा तपाईँले पढ्नु भएको एउटा स्टेप्स हो। स्टेप्स एउटा एसियाको, अर्को के को? युरोपको। एसिया र युरोपको घाँसे मैदानलाई स्टेप्स भन्छ, यो थाहै छ तपाईँलाई। त्यसपछि तपाईँको अर्को भेल्ड हो, भेल्डैलाई सभाना पनि भन्छ। यो कहाँको हो भनियो भने अफ्रिकाको। अब त्यसपछि तपाईँको प्रियरी पढ्नुभयो होला। प्रियरी कहाँको हो भनियो भने उत्तर अमेरिकाको, उ अ लेखे मैले, उत्तर अमेरिका। त्यसपछि पम्पाज, अब पम्पाज कहाँको भनियो भने दक्षिण अमेरिका। अब अन्टार्क्टिकामा छँदै छैन, त्यसो भए डाउन्स, यो डाउन्स कहाँको हो भनियो भने अस्ट्रेलिया। ल विष्णुजीले सी लेख्नुभयो, शिवजीले सी लेख्नुभयो, उमेशजीले सी लेख्नुभयो, सिसमजीले सी लेख्नुभयो। मैले सबै तपाईँले यहाँ देखाएँ। स्टेप्स एसिया र युरोपको स्टेप्स भन्छ, अफ्रिकाको भेल्ट र सभाना भन्छ, त्यसपछि उत्तर अमेरिकाको प्रियरी, दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पाज भन्छ र लास्टमा अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भन्छ है त। यसको सही एन्सर के हुन्छ? एसियाको भनेपछि तपाईँको स्टेप्स। 4 नम्बर हेर्नुहोस्, नेपालको पूर्वी बिन्दु कति डिग्री देशान्तरमा रहेको छ? 80 degree 4 minute, 88 degree 12 minute, 81 degree 4 minute, त्यसपछि 86 डिग्री 15 मिनट। नेपालको पूर्वी बिन्दु कति देशान्तरमा रहेको छ? ल यसको सही एन्सर लेख्नु साथीहरू। पप्पुजीले सी लेख्नु भएछ, जानकी धामीजीले सी लेख्नुभयो, जानकी धामीजी गुड इभिनिङ सर लेख्नुहुन्छ, हजुर गुड इभिनिङ। उदित ऋषिजीले सी लेख्नुभयो, त्यसपछि कृष्णजीले बी, अनिलजीले बी, पदम बुढाजीले बी। अब हामी कति नम्बरमा छौँ? शिक्षा धाङ्गीजीले बी लेख्नुभयो। बल्ल साथीहरू जुट्नु भएको छ। ल अलिकति जाँगर दिएर लेख्नुहोस् कसको कति मिल्यो, हामी यहाँ हेर्छौँ। ब्यौतरामजीले 4 को बी लेख्नुभयो, रञ्जित शाहजीले ए लेख्नु भएको छ, त्यसपछि नागेन्द्र नेपालीजीले 4 को बी लेख्नु भएको छ। ल अर्को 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 साथीहरू पनि छिटो छिटो कमेन्ट गरिहालौँ। यसमा हेर्नु ल, म हजुरलाई भन्छु, हजुरले उत्तरी अक्षांश पढ्नु भएछ, अर्को के पढ्नु भएछ? पूर्वी देशान्तर। अब हेर्नु, उत्तरी अक्षांश भन्ने बित्तिकै तपाईँको 26 डिग्री 22 मिनट, यसलाई मिनट भन्छ, 30 डिग्री 27 मिनटसम्म। यो पूर्वी देशान्तर भन्नेपछि तपाईँलाई 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। अब अक्षांशले जहिले पनि के बताउँछ? दूरी बताउँछ। देशान्तरले जहिले पनि के बताउँछ? समय बताउँछ। अब 1 डिग्री अक्षांशमा 111 किलोमिटर हुन्छ, 1 डिग्री देशान्तरमा 4 मिनट हुन्छ। लन्डन स्थित खिचिएको जीएमटी ग्रिनविच मिन टाइमलाई आधार मानेर नेपालको दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरका आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, जुन 5 घण्टा 45 मिनट चलाक छ। त्यसैले बीबीसीमा 3 बजे बजेको न्युज हाम्रो यहाँ 8:45मा सुनिन्छ है त। यसको सही एन्सर बी। वास्तवमा बी लेख्ने साथीहरूलाई धन्यवाद छ। सिसमजीले लेख्नुभयो, त्यसपछि जानकी धामीजीले 4 को ए लेख्नु भएको छ, विष्णुजीले बी लेख्नुभयो, उदितजीले बी लेख्नुभयो। यसको एन्सर मलाई बुझिहाल्नुभयो भन्ने आशा छ। यो ठ्याक्कै के भनेको छ? पूर्वी बिन्दु कति डिग्री देशान्तरमा रहेको छ, मतलब कतिदेखि कति भन्न खोजेको हो उसले, त्यही भएर अन्तिमवाला हुन्छ है त। नेक्स्ट हेर्नुहोस् 5 नम्बर, नेपालमा कति प्रकारका हावापानी पाइने गर्छन्? 3, 4, 5, 7। ल 5 नम्बरको लेख्नु त। 5 नम्बर उमेशजीको बी छ, सामिङ लामाजीको पनि बी छ, कृष्णजीको 4 को बी छ, त्यसपछि बाबु दीपकजीको पनि बी छ। ल सबैजनालाई बधाई।
अब 5 नम्बर लेख्नु ल, नेपालमा कति प्रकारका हावापानी पाइन्छन्? बाबु दीपकजीले 5 लेख्नुभयो, त्यसपछि कृष्णजीले सी लेख्नुभयो। अब यो पनि हेरिहालौँ है। यसमा तपाईँले के के पढ्नु भएको छ? एउटा उष्ण मनसुनी, अर्को के पढ्नु भएको छ? पप्पु सिंहजीले सी, पदम बुढाजीले सी, ठिक। न्यानो समशीतोष्ण, त्यसपछि ठन्डा समशीतोष्ण, अर्को तपाईको लेकाली हावापानी, त्यसपछि के हिमाली हावापानी। अब हेर्नु त, उष्ण मनसुनी भनेको तपाईको 60 मिटरदेखि 1200 मिटरसम्म, यम भनेको मिटर बुझ्नु होला, 1201 मिटरदेखि 2100 मिटरसम्म। त्यसपछि ठन्डामा यो 2101 देखि यो मिटर छ 3500 मिटरसम्म, यो तपाईको 3501 मिटरदेखि 5000 मिटरसम्म र 5000 मिटर प्लस भयो भने हिमाली हावापानी, यो हजुरलाई थाहा भएको कुरा हो। राजजीले 5 को सी लेख्नु भएको छ, उमेशजीले सी लेख्नु भएको छ, विष्णुजीले पनि बी लेख्नु भएको छ, चार्मिङ लामाजीले सी लेख्नु भएको छ। ल कमेन्ट गर्नुहुने सबै साथीलाई धन्यवाद। यसको सही एन्सर 5 प्रकार, 5 प्रकार है त। कतिदेखि कतिसम्म त्यो पनि मैले लेखाइदिएँ। बाबु दीपकजीले लेख्नुहुन्छ, हजुर सर हजुरको लाइभमा फर्स्ट टाइम जोडिएको छु। ए ल ल, हजुरलाई स्वागत छ दीपकजी, र कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। रमेश कुमार यादवजीले सी लेख्नुभयो। हस्। पृथ्वीनारायण शाहले एकीकरण अभियानमा नुवाकोटमाथि कहिले विजय प्राप्त गर्यो? अब पृथ्वीनारायण शाह भन्ने बित्तिकै तपाईँलाई राष्ट्रिय हैन, यसमा दुईटा कुरा छ। 3550 अर्जुन खनालजी, अब यो 3550 किताब किताबको भर पर्छ, तर 3501 देखि ठ्याक्कै 5000लाई भनिएको छ र त्यसपछि 5000 प्लस भनेको छ है। अलि छिटो छिटो गरौँ हुन्छ रञ्जितजी। त्यसपछि शिखाजीले बी लेख्नुभयो, टुन्ड्रा र ठन्डा एउटै हो। होइन होइन नगेन्द्रजी, टुन्ड्रा भनेको तपाईँको सबभन्दा लास्टवालालाई हिमालीलाई टुन्ड्रा पनि, टुन्ड्रा वनस्पति पाउने भनिन्छ क्या। ल अर्को हेर्नुहोस्, 6 को बी लेख्नुहुन्छ लक्ष्मणजीले, त्यसपछि रमेशजीले बी लेख्नुभयो, सुशीला वाग्लेजीले 6 को घ लेख्नु भएको छ, सिंहजीले नमस्ते सर भन्नुहुन्छ, हजुर नमस्ते छ हजुरलाई पनि। अब यो यसमा मैले भन्न खोजेको कुरा के थियो, यो एक्ज्याक्टली त यसको एन्सर तपाईँको बी लेख्ने साथीहरूको ठिक छ। 1801 मा पृथ्वीनारायण शाह नेपालका राष्ट्र निर्माता हुन्, नेपालका राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। त्यसपछि यो नुवाकोटमाथि विजय गर्नुभयो 1801 विक्रम सम्वतमा। किर्तिपुरमाथि विजय गरियो 3 चोटि, दोस्रो चोटिमा कालु पाण्डे मरे र तेस्रो चोटिमा पृथ्वीनारायण शाह आफै खुकुरी लिएर सबैलाई छपाछप गर्न थालेको कारणले किर्तिपुरलाई नकट्ठो किर्तिपुर भनिन्छ। अर्को हेर्नु है, दीपकजी लेख्नुहुन्छ एकीकरण र आक्रमणमा के फरक छ? आक्रमण भनेको एक्ज्याक्टली तपाईँले त्यहाँ कसैमाथि एट्याक गर्ने हो र एकीकरण भनेको त्यसलाई मिलाउने हो, दुवैमा फरक भयो नि त। आक्रमण मिन्स जस्ट एट्याक, एकीकरण मिन्स मिलाइहाल्नु। मान्नु कुनै दुईटा छुट्टा छुट्टै राज्य छ, यदि तपाईँ नेपालको इतिहास पढ्नु भएछ भने 22 र 24 राज्यमा हैन टुक्रिएका सासाना राज्यहरूलाई पृथ्वीनारायण शाहले आक्रमण गरेर साम दाम दण्ड भेदको प्रयोग गरेर के गरे, एक बनाए। त्यो एक बनाउनु एकीकरण हो, जस्ट एट्याक गर्नु आक्रमण हो। ठिक। यजुर्वेदका रचयिता को हुन्? अब यो तपाईँको क्वेसन छ, यसबाट क्वेसन सोध्ने भनेको एउटा RSYA, आरबाट ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। अब यजुर्वेदका रचयिता भनेपछि तपाईँलाई धन्वन्तरी हो। ऋग्वेदलाई सबभन्दा पुरानो वेद मानिन्छ। ईश्वरलाई रिझाउने वेद ऋग्वेद हो। सङ्गीतको उत्पत्ति भएको वेद सामवेद हो। त्यसपछि यजुर्वेद भन्नाले आयुर्वेदसँग सम्बन्धित वेदलाई जनाउँछ र अथर्ववेद भन्नाले जादु टोनाको वेद हो। ठिक छ। सिंहजीले बी लेख्नुभयो, जानकीजीले 7 को बी लेख्नुभयो, पप्पुजीले बी लेख्नुभयो, बाबुजीले दीपकजीले 7 को बी लेख्नु भएको छ, नगेन्द्र नेपालीजीले बी लेख्नु भएको छ, रेणु खतिवडा रेणु खदयातजीले बी लेख्नु भएको छ, रमेशजीले बी लेख्नु भएको छ। ल सबैजनालाई धन्यवाद। नेक्स्ट हेर्नुहोस् त 8 नम्बर, कम ब्याज कमाउने मुद्रालाई के भनिन्छ? अब तपाईँले हट मनी र सोफ्ट मनी सुन्नुभएको छ। हट मनी भनेको बढी ब्याज हैन, र सफ्ट मनी भनेको कम। त्यसो भए यसको सही आन्सर के भइहाल्छ? सफ्ट मनी हैन। 7 को ए उमेशजी लेख्नुहुन्छ। 8 को हेर्नु त, कम ब्याज कमाउने मुद्रालाई के भनिन्छ? Soft money. बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ? हट मनी है त। अनिल अधिकारीजी बी लेख्नुहुन्छ, बद्री आचार्यजी बी लेख्नुहुन्छ, 8 को बी कृष्णजी पनि लेख्नुहुन्छ, शिखाजी बी लेख्नुभयो, जानकी धामीजी बी लेख्नुभयो, हरेन्द्रजी बी लेख्नुभयो, ल शिक्षाजीले पनि बी लेख्नु भएको छ, रमेशजीले बी लेख्नुभयो, सरोज अधिकारीजी बी लेख्नु भएछ। नेक्स्टमा जान्छु म 9 नम्बर। आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रति व्यक्ति कुल गृहस्थ उत्पादन जीडीपी जसलाई भनिन्छ कति रहेको छ? 1250 अमेरिकी डलर, 1399 अमेरिकी डलर, 1752 अमेरिकी डलर, 1899 अमेरिकी डलर। कति? अब 9 को आउनुहोस् ल दीपकजी, 9 नम्बरमा छौँ हामी। 9 को बी कृष्णजीले लेख्नुभयो, अर्को साथीहरू पनि लेख्नुहोस् त। करिश्मा चौधरीजीले लेख्नु भएछ, दीपकजीले 9 को बी लेख्नु भएको छ। अरू साथीहरू छिटो छिटो कमेन्ट गर्नुहोस्। यसको सही आन्सर 1399 बी नम्बर, बी कमेन्ट गर्नुभएका साथीहरूको सही छ है। प्रतीक्षा आचार्यजीले बी लेख्नुभयो, शिखाजीले लेख्नुभएछ, रञ्जितजीले बी लेख्नुभएछ, हेमन्त वलीजीले बी लेख्नुभयो, नागेन्द्रजीले बी लेख्नुभयो, सरोज अधिकारीजीले बी लेख्नु भएको छ। नेक्स्ट छ, अब 10मा जान्छौँ। यो ठ्याक्कै विज्ञान प्रविधि सम्बन्धी क्वेसन छ। विष्णु पाण्डेजीले लेख्नुभयो, भोलाजीले बी लेख्नुभयो, त्यसपछि गीताजीले बी लेख्नुभयो, बलरामजीले बी लेख्नुभयो, रमेशजीले बी लेख्नु भएको छ, जानकीजीले 9 को बी लेख्नु भएको छ। ओके, सबैजनालाई धन्यवाद। 10 को हेर्नुहोस् त, केराउ, मकै, धान, यसको साइन्टिफिक नेम के हुन्छ? 10 को साथीहरू, 10को 10मा छौँ हामी। पप्पुजीले ए लेख्नुभयो, आरके रेग्मीजी तपाईँलाई आक्रमणको परिभाषा सोध्दैन है, फर्स्ट पेपरमा टिक मात्रै लगाउनु भन्छ र आक्रमणको कुनै सम्बन्ध छैन। मैले भन्नको लागि, बुझाउनको लागि मात्रै एट्याक भनेको आक्रमण हो भनेको छु। कुनै शत्रुले तपाईमाथि कुनै किसिमको प्रहार गरियो भने त्यो आक्रमण हो, यसरी सिधा सिधा बुझ्नुहोस्। 10 को बी उमेशजी, रञ्जित शाहजी डी, त्यसपछि हेमलताजी ए, सुशीला वाग्लेजी 10 को बी लेख्नु भएको छ। यसमा हेर्नु, केराउको ठ्याक्कै ठ्याक्कै प्रिज्म सेटिबियन हुन्छ, मकैको तपाईलाई जिया मेज हुन्छ, धानको अर्जिया एस्टिभा हुन्छ। यसको सही आन्सर ए हुन्छ। सिंहजीले ए लेख्नुभयो, भोलाजीले ए लेख्नुभयो, विनयजीले बी लेख्नु भएको छ। यसको सही आन्सर ए नम्बर है त। नेक्स्ट हेर्नुहोस्, 11 को हेर्नुहोस्, ब्रुटल्यान्ड आयोगद्वारा प्रकाशित प्रतिवेदनलाई के भनिन्छ? अब यो तपाईलाई थाहा छ, दिगो विकास, दिगो विकास, यसलाई सस्टेनेबल डेभलपमेन्ट भन्छ हैन। उदितजीले बी लेख्नुभयो, कतिको लेख्नुभयो? 11मा छु म। यो ब्रुटल्यान्ड आयोग भन्ने बित्तिकै तपाईलाई दिगो विकास, सस्टेनेबल डेभलपमेन्टको कुरा आउँछ। 1983मा ब्रुटल्यान्ड भन्ने ठाउँमा भएको सम्मेलन दिगो विकास सम्बन्धी पहिलो सम्मेलन हो र यसमा प्रकाशित प्रतिवेदनलाई के भनिन्छ भनियो भने हाम्रो साझा भविष्य, our common future है त, हाम्रो साझा भविष्य यसको सही आन्सर छ। 11 को सी हरेन्द्रजी सी लेख्नुभयो, नगेन्द्रजीले सी लेख्नुभयो, त्यसपछि बद्रीजीले 11 को बी लेख्नुभयो, जानकी धामीजीले सी लेख्नुभयो, सिंगलजीले सी लेख्नुभयो, पप्पू सिंहजीले सी लेख्नुभयो, जया बहादुरजीले सी लेख्नु भएको छ, भोलाजीले सी लेख्नु भएको छ। ल सबैजनाले धन्यवाद। नेक्स्ट हेर्नुहोस् 12 नम्बर, कम प्रति व्यक्ति आय भएको बिमस्टेक राष्ट्र कुन हो? अब बङ्गलादेश, भुटान, नेपाल, म्यानमार कुन होला साथीहरू छिटो भन्नुहोस् त कुन होला? करण महतोजीले सी लेख्नुभयो, यसमाजीले सी लेख्नुभयो, जया बहादुरजीले सी लेख्नुभयो, पप्पुजीले सी लेख्नुभयो। अब हामी 12मा छौँ है, 12मा 12को सही एन्सर भन्नुहोस् त। तपाईँले 1456 बुझ्नुभएछ, 1456 डलर र अर्को कति 5800 डलर। अब हेर्नु, बङ्गलादेश त्यतिकै कममा पर्दैन, भुटान पर्दैन, म्यानमार नेपालको कुरा जहाँसम्म छ, नेपालको प्रति व्यक्ति आय अहिले पनि 1456 डलर हो, जबकि म्यानमारको 5800 डलर छ। त्यसो भए कममा नेपाली पर्छ है त। बिमस्टेक, अब बिमस्टेकको कुरा गर्दाखेरि BIST भन्ने तपाईँले सुन्नुभएको छ। बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड यो चारवटा संस्थापक राष्ट्र हो। अहिले यसमा जम्मा 7वटा राष्ट्र छ। 7वटा राष्ट्रमा नेपाल, म्यानमार र भुटान हो। यसको बिमस्टेकको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा छ। सन् 1997 मा जुन 6 हैन स्थापना भयो। त्यसपछि 2002 सालमा, सरी 2004 सालमा फेब्रुअरी महिनाको 8 तारिक नेपाल र भुटानले यसको सदस्यता लिए। 12को बी स्पेनजीले सी लेख्नुभयो, त्यसपछि 12 म्यानमार, त्यसपछि सरोजी अधिकारी 12को डी लेख्नु भएको छ। ल नेक्स्ट हेर्नुहोस् 13 नम्बर, संयुक्त राष्ट्र सङ्घको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? अब संयुक्त राष्ट्र सङ्घ भनेपछि तपाईँ युएनओ बुझ्नुहुन्छ। युएनओ भनेको युनाइटेड नेसन अर्गनाइजेसन। यसको 24 अक्टोबर 1945मा हैन स्थापना भयो। 111वटा धारा छन्। 110 बमोजिम युएनओ को संस्थाको गठन भएको हो। अब यसको अवधारणा प्रस्तुत गर्ने व्यक्ति, कन्सेप्ट ल्याउने व्यक्ति तपाईँको अप्सन छ आर्किवाल्ड म्याक्लेक्स, अल्बर्ट आइन्स्टाइन, एफडी रुजवेल्ट, मतलब फ्रेङ्कलिन डी रुजवेल्ट, यही होइन? एफडी रुजवेल्ट, यस दीपकजीले रुजवेल्ट लेख्नु भएको छ, चार्मिङ लामाजीले सी लेख्नुभयो, रञ्जितजीले सी लेख्नुभयो, अनिलजीले सी लेख्नुभयो। धन्यवाद सबैजनालाई। त्यसपछि बलरामजीले सी लेख्नुभयो, आकृतिजीले सी ए लेख्नुभयो, भोलाजीले सी लेख्नुभयो, विजय यादवजीले सी, विजय वंशीजीले सी लेख्नुभएछ, भोलाजीले सी, त्यसपछि फ्रेङ्कलिन रुजवेल्ट, प्रतीक्षाजी ठिक छ। ल नेक्स्ट 14मा हो हामी है। असंलग्न आन्दोलनको 19औं सम्मेलन कहाँ सम्पन्न भयो? युगान्डा, घाना, युगोस्लाभिया, इन्डोनेसिया। यसको कमेन्ट गर्नु त साथीहरू, कति नम्बरमा छौँ हामी? 14मा छौँ। 14 नम्बरको एन्सर के हुन्छ? Do fast. 14को रमेश यादवजीले लेख्नु भएको छ। यसको सही एन्सर युगान्डा हुन्छ है। 15 नम्बर हेर्नुहोस्, वसुन्धरा श्री पुरस्कार 2080 कसले प्राप्त गरे? डाक्टर सन्दुक रुइत, महावीर पुन, बैरागी काइला, विवेक ओझा। विवेक ओझाको ऐठनले के पाएको थियो? मदन पुरस्कार हैन।
यो तपाईले 80 भन्दा पनि नयाँवाला 2081 को वसुन्धरा पुरस्कार कसले पायो भनियो भने भेष बहादुर थापा, किनकि यो लेटेस्ट भयो, समसामयिकमा तपाईले सोध्न सक्छ है, यो याद गर्नुहोस् ल। 2000 वसुन्धरा पुरस्कार 2080 भनियो भने डाक्टर सन्दुक रुइत भइहाल्यो, सबैजनाको ठिक छ। सिंहजी, उदितजी, त्यसपछि बलिरामजी, त्यसपछि सरोजजी, सबैको ठिक छ है। सन्दुक रोहित, रमेश यादवजी ठिक छ। तर तपाईँले 2081 को भन्यो भने भेष बहादुर थापा, यो इम्पोर्टेन्ट है, that's important, IMP है। ल अर्को हेर्नुहोस्, गीताजीले पनि यो लेख्नुभयो। नेक्स्ट वान 16, शैक्षिक समाजशास्त्रका पिता कसलाई भनिन्छ? E George Pyne, Auguste Comte, Emile Durkheim वा मोरिस कोगन? सही एन्सर के हुन्छ साथीहरू लेख्नु त? आकृतिजीले 15 को यो लेख्नु भएको ठिक छ, 16 को लेख्नु अब। 16 नम्बर, शैक्षिक समाजशास्त्रका पिता भनियो भने रमेशजीले लेख्नुभयो, त्यसपछि आरके रेग्मीजीले लेख्नुभयो, चामिङजीले लेख्नुभयो, ई जर्ज प्याने म्याक्सिममको ठिक छ। यसको सही एन्सर ई जर्ज प्याने हुन्छ है त। नेक्स्ट वान 17, तलका मध्ये कुन औपचारिक शिक्षाका विशेषता हो? औपचारिक शिक्षा भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? फर्मल हैन, फर्मल एजुकेसन, औपचारिक शिक्षा। औपचारिक शिक्षामा अब हेर्नु, निश्चित उद्देश्य पूर्व योजनामा आधारित हुन्छ कि व्यक्तिको रुचि, आवश्यकता, चाहनाको अनुरूप हुन्छ, तत्कालीन आवश्यकता पूरा गर्न प्रदान गरिन्छ, जीवन पर्यन्त प्राप्त गर्न सकिन्छ। जीवन पर्यन्त प्राप्त गर्न सकिने भनेको लाइफ लङ प्रोसेसिङ भइहाल्यो, तत्कालीन आवश्यकतामा आधारित अनौपचारिक शिक्षा भइहाल्यो, व्यक्तिको रुचि, आवश्यकता, चाहना अनुरूप नहुने हैन, नहुन पनि सक्छ, तर औपचारिक हुनको लागि निश्चित उद्देश्य र पूर्व योजनामा आधारित हुनैपर्छ। त्यसैले यसको एन्सर यो हुन्छ। विष्णु पाण्डेजी 17 को लेख्नुभयो, सबिनाजीले लेख्नुभएको छ, रमेशजीले लेख्नुभयो, सिंहजीले यो लेख्नुभयो, त्यस्तै त्यस्तै रमेशजीले लेख्नुभयो, ल निशा चौधरीजी यो लेख्नुभयो। नेक्स्ट 17मा छौँ हामी है। 18 को हेर्नु, वृद्धि र विकास, ग्रोथ एन्ड डेभलपमेन्ट निर्धारकमा तलका मध्ये कुन पर्छ? वंशानुक्रम, वातावरण, पौष्टिक आहार, क र ख दुवै। फास्ट। दीपकजी एक दिन पुरै संविधानका प्रश्न ल्याउनु होला। ए हुन्छ, यो टपिक वाइज पनि क्वेसनहरू रहन्छन्, हजुरले लाइभ हेर्दै गर्नुहोला है त। रमेशजी 18 को डी लेख्नु भएको छ, रमेशजीले, त्यस्तै गीता खत्रीजीले लेख्नुभयो। वृद्धि र विकास भन्ने बित्तिकै ग्रोथ र डेभलपमेन्ट भनेपछि तपाईँको विष्णु पाण्डेजीले डी लेख्नुभयो, कृष्णजीले डी लेख्नुभयो, सबिनाजीले डी लेख्नुभयो, नेहाजीले डी लेख्नुभयो। र यसको एन्सर वास्तवमा क र ख दुवै हुन्छ, वंशानुक्रम पनि वातावरण पनि, अर्थात् हेरिडिटी एन्ड इन्भाइरोमेन्ट बोथ है। हेमन्त वलीजीको ठिक छ, आरके रेग्मीजी ए हुँदैन, डी हुन्छ, सिंहजीको ठिक छ, भोलाजीको पनि ठिक छ। नेक्स्ट वान 19 नम्बर, मानव विकासको अध्ययनमा क्षितिजीय विधिको प्रतिपादन कसले गरेका हुन्? सबभन्दा पहिला तपाईँ बुझ्नु लम्बीय विधि र अर्को के छ क्षितिजीय विधि। क्षितिजीय विधि, यो क्षितिजीय विधिलाई क्रस सेक्सनल हैन, क्रस सेक्सनल पनि भन्छ। यो क्षितिजीय विधिलाई अर्को भाषामा समतलीय पनि भन्छ। यो लम्बीय विधि भन्ने बित्तिकै तपाईँको एलन स्टोनको कुरा आउँछ हैन। त्यसपछि क्षितिजीय विधि भन्ने बित्तिकै टेम्पलिनको कुरा आउँछ। यो लम्बीय विधिमा के हुन्छ, एकजना बालकको हैन लामो समयसम्म अध्ययन गर्छ, मान्नु 15 वर्ष अध्ययन गर्यो। तर यसमा के हुन्छ, प्रतिनिधि रूपमा एउटै समूहको बालकको एकैचोटिमा अध्ययन गरिन्छ। भोलाजीको डी, 19 को डी, कृष्णाजी, मायाजी, त्यस्तै त्यस्तै हरेन्द्रजी, सबैजनाको ठिक छ, सिंहजी, ओके। नेक्स्ट वान, यसको सही एन्सर त बुझिहाल्नु भयो नि, टेम्पलिन।
यसको 19 नम्बरको एन्सर मैले लेखेको थिएँ है। सिम्पली अर्को हेर्नुहोस्, आयुषजीको पनि ठिक छ। 20 नम्बर हेर्नु त। शैक्षिक प्रक्रियामा मानव विकास अध्ययन गर्नुका उद्देश्यहरू कुन हुन्? सिकारुको स्वभाव बुझेर सिकाइ प्रक्रिया सञ्चालन गर्नु, सिकारुको परिपक्वताको जानकारी पाउनु, सिकारुको विकासात्मक अवस्थाको जानकारी लिनु वा माथिका सबै। यसमा लिनु छुटेको छ, लिनु। 20 को डी, 20 को डी ए मजाले लेख्नु भएको छ, ठिक छ सबैजनाको। यो त माथिको सबै नै, त केही छैन। 21 हेरौँ। सिकाइको अर्थ के हो? जीवन निर्वाहमा परिवर्तन, सोचाइमा परिवर्तन, व्यवहारमा परिवर्तन, चरित्रमा परिवर्तन। के हुन्छ साथीहरू लेख्नु त। 20 को सबैजनाको ठिक छ। ललितजी, सिंहजी, सबिनाजी, बद्रीजी, कृष्णाजी, अल is well. 21 को ल सिकाइको अर्थ के हुन्छ? अब जीवन निर्वाहमा परिवर्तन, सोचाइमा परिवर्तन, व्यवहारमा परिवर्तन। यहाँ यदि व्यवहारमा सकारात्मक परिवर्तन भएको भए, सकारात्मक शब्द आएको भए एन्सर यो भइहालेको थियो, तर यहाँ नभएर ठ्याक्कै व्यवहारमा परिवर्तन छ, that's why answer C हुन्छ है त। रमेशजीको ठिक छ, कृष्णाजीको ठिक छ, सिंहजीको ठिक छ, विष्णुजीको पनि ठिक छ, सबैजनाको ठिक छ, एन्सर सी हुन्छ। पवित्रा थापाजी, नगेन्द्रजी, त्यस्तै त्यस्तै ललितजी, ललितजी बी हुँदैन है, सरोज अधिकारीजीको ठिक छ, सी नम्बर हुन्छ। नेक्स्ट वान हेरौँ। पहिले सिकेको सिकाइले पछि सिक्ने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? तपाईले स्थानान्तरण भन्ने टपिक पढ्नुभयो, स्थानान्तरण, यो स्थानान्तरणमा के के हुन्छ? एउटा सकारात्मक पढ्नुभयो तपाईले, अर्को नकारात्मक पढ्नुभयो। सकारात्मकले के गर्छ? सहयोग गर्छ। नकारात्मकले के गर्छ? बाधा वा अवरोध गर्छ। यदि सहयोग गरियो, एक ठाउँमा सिकेको सिकाइले अर्को ठाउँमा सहयोग गर्छ भने सकारात्मक स्थानान्तरण, एक ठाउँमा सिकेको सिकाइले अर्को ठाउँमा बाधा वा अवरोध प्रोडक्ट गर्छ, उत्पादन गर्छ भने वा हैन बाधा अवरोध पैदा गर्छ भने त्यसलाई नकारात्मक सिकाइको स्थानान्तरण, न बाधा गर्छ न सहयोग गर्छ भने शून्य स्थानान्तरण। सबैजनाको ठिक छ लगभग। विष्णुजी 22 को सी, त्यस्तै त्यस्तै मायाजीको सी, सिंहजीको सी, हरेन्द्रजीको सी, विष्णुजीको पनि सी, मायाजीको सी। नेक्स्ट हेरौँ त, अब शून्य भनेपछि सी, यसमा समस्या छैन। 23 हेर्नुहोस्, व्यवहारवाद सिकाइ सिद्धान्तमा सिकाइको माध्यम कुन आधारमा हुन्छ? रमेशजीको सी, ललितजीको सी, पार्वती थापाजीको सी, सबिनाजीको। अब हेर्नु त 23 नम्बर व्यवहारवादी सिकाइ सिद्धान्त। तपाईले पढ्नुभएको सिकाइ सिद्धान्तमा व्यवहारवादी सिकाइ सिद्धान्त र संज्ञानवादी सिकाइ सिद्धान्त हो। व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेर वा व्यवहारवादका पिता भनेर जेबी वाटसनलाई चिनिन्छ। संज्ञानवादका हैन समर्थकहरूको कुरा गर्दाखेरि तपाईको कोहलर, कोफका, ग्याग्ने, कर्टलुइस यिनीहरू गेस्टाल्टका सदस्य पनि हुन्। व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ। यसमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलोभले पत्ता लगाएको क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी, त्यस्तै अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी अर्थात् कार्यपरक सिकाइ सिद्धान्त, त्यस्तै गरेर ट्रायल एन्ड इरर हैन, यो जुन प्रयत्न तथा भुल सिकाइ सिद्धान्त, यो तीनवटा पर्छन्। यसमा अब व्यवहारवादी सिकाइ सिद्धान्तमा पढ्ने भनेको तपाईको उत्तेजना पनि हो, प्रतिक्रिया पनि हो, यसलाई एसआर थ्योरी पनि भनिन्छ। यो प्रत्यक्षीकरण केसँग सम्बन्ध राख्छ भनियो भने अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग, यसलाई इन्साइटफुल लर्निङ थ्योरी भनिन्छ। कोहलरले सुल्तान भन्ने चिम्पान्जी अर्थात् बान्दरमाथि प्रयोग गरेको थियो, यसलाई व्हाइट बक्स थ्योरी भनिन्छ। रामकृष्णजीको डी छ, सो के भन्छ सोनियाजीको डी छ, सिंहजीको डी छ, लोरी क्विनजीको पनि डी छ। ल नेक्स्ट वान 24। हाइजेनिक सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ग्रेगर, औची, हर्जबर्ग, एडम्स। बेस्ट के हुन्छ भन्नुहोस् त? आरके रेग्मीजीको डी छ, ओके। पुष्पाजीको 24, पुष्पा विष्टजी 24 लेख्नुभयो।
24 को एन्सर लेख्नु न, एन्सर लेख्नु ल, एन्सर लेख्नुहोस् है त। हाइजेनिक सिद्धान्त भन्नु बित्तिकै हर्जबर्गको कुरा आउँछ, यसका प्रतिपादक हर्जबर्ग हुन्। 24 को बी ललितजीले लेख्नु भएको। नेक्स्ट वान 25 को हेर्नुहोस्। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीहरूका लागि तयार पारेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसको? शिक्षा शब्दकोश, राशिपयो 28, कनिङ्घम वा युनेस्को? ल साथीहरू 25 को एन्सर लेख्नुहोस्। 25 को रेवत चक्रजीले ए लेख्नु भएछ, 24 को सी हरेन्द्रजी लेख्दै हुनुहुन्छ, लोरी क्विनजीले डी लेख्नु। 25 को एन्सर लेख्नुहोस् त। साथीहरूलाई निन्द्रा लागे जस्तो छ हो। आकृतिजीले 25 को बी लेख्नुभयो, मायाजीले सी लेख्नुभयो। यसको हेर्नु एक्ज्याक्टली शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय शिक्षकद्वारा विद्यार्थीका लागि तयार पारेको भनियो भने सिधा सिधा युनेस्को हुन्छ। कलाकारिताको जहाँ कुरा गर्छ त्यहाँ कनिङ्घम हुन्छ। शैक्षिक योजनाको जहाँ कुरा आउँछ त्यहाँ राशि पयो 2028 हुन्छ, हैन? यसको सही एन्सर डी हुन्छ, कृष्णजीको एन्सर ठिक छ है त। नेक्स्ट हेर्नुहोस् 26 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यो 2076 भन्ने कुरा तपाईँलाई थाहा छ नि। 20 लेख्नुहोस्, 20 लेख्नुहोस्, 5 लेख्नुहोस्, 6 लेख्नुहोस्, 7 लेख्नुहोस्, 76 5 20 है त। कक्षा 1 देखि 3 सम्म, 3 सम्म भनियो भने एकीकृत, कक्षा 1 देखि 3 सम्म एकीकृत हो। यो एकल पथीय भनेको 9 देखि 12 सम्म। कुन पाठ्यक्रम हो भनियो भने विषयगत पाठ्यक्रम हैन। सोनियाजी डी, 26 को बी, कृष्णाजी। ल एकीकृत पाठ्यक्रम, यसलाई इन्टिग्रेटेड करिकुलम हैन, इन्टिग्रेटेड करिकुलम भनिन्छ। एकल पथीय भनेको त्यही हो। इन्टिग्रेटेडमा पनि मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी गरेर दुईवटा छ, अन्तर्विषयक ढाँचामा र बहुविषयक ढाँचामा। अन्तर्विषयक ढाँचामा बिसा सिसा, विज्ञान वातावरण, सामाजिक अध्ययन, सृजनात्मक कला, स्वास्थ्य शारीरिक, यो जम्मा चारवटा भनेको तपाईँको अन्तर्विषयक ढाँचामा रहेको छ। नेहाजीले 26 को बी लेख्नुभयो, निष्पक्षजीले बी लेख्नुभयो, सबिनाजीले बी लेख्नुभयो, हरेन्द्र रामजीले पनि बी लेख्नु भएको छ। सबैजनालाई धन्यवाद। नेक्स्ट हेर्नुहोस् है त। तलका मध्ये पाठ्यक्रमका अङ्गहरूको क्रम कुन ठिक हो? उद्देश्य, विषयवस्तु, सिकाइ प्रक्रिया, मूल्याङ्कन, उद्देश्य, सिकाइ प्रक्रिया, विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, विषयवस्तु, सिकाइ प्रक्रिया, उद्देश्य, सिकाइ प्रक्रिया, मूल्याङ्कन र विषयवस्तु। कुन हुन्छ सही? हाम्रो सेरोफेरो भित्रको चारवटा विषय, यस ठिकै छ। हाम्रो सेरोफेरो भित्र त्यो चारवटा छ, बिसा सिसा हैन। हाम्रो सेरोफेरोको अन्तर विषयको इन्टरडिसिप्लिनरी त्यसलाई भन्छ। आकृतिजी 27 को ए लेख्नुभयो, त्यसपछि मिलनजीले ए लेख्नुभयो, राजेन्द्रजीले बी लेख्नुभयो, लोरीजीले उबिसिमु ठिक छ, कृष्णाजीको ठिक छ, चेङजीले ए लेख्नुभयो, त्यसपछि सबिना गिरी सबिना ले पनि त्यस्तै, राजबलीजीले 27 को ए, रमेशजीले पनि ए लेख्नु भएको छ। यसको तपाईँले हैन दुईटा कुरा हेर्नु, एउटा उबी त्यसपछि यस्तो वाला सिमु, अर्को तपाईँ के याद गर्नु आ नि पा पा मु। अब यसैलाई के गर्नु, रिमिक्स बनाइदिनु, उबी सिमु आनी पा पा मु। उबाट उद्देश्य, बीबाट विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मुबाट मूल्याङ्कन। आणी पा पा मु आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, मूल्याङ्कन। यो पाठ्यक्रमका चरण हो निर्माणका, र यो भनेको तत्त्व हो। त्यसैले यसको answer A, A is best. Maya देशीजीले, सोनियाजीले, अशोकजीले, गीताजीले सबैजनाले ठिक लेख्नु। नेक्स्ट वान 28 नम्बर हेर्नुहोस्।
बालबालिकामा बोल्ने बानी र विचार गर्ने सिपको विकास गर्नु कुन विधि हो? बोल्ने बानी, विचार गर्ने सिप। अब प्रवचन, प्रदर्शन, प्रश्नोत्तर, व्यक्तिगत अध्ययन। प्रवचन भनिसकेपछि तपाईँको शिक्षक मेथड हो, टिचर सेन्टर्ड मेथड हो। प्रदर्शन विधि पनि टिचर सेन्टर्ड मेथड हो, हैन? प्रश्नोत्तर र व्यक्तिगत अध्ययनको कुरा छ। व्यक्तिगत अध्ययनमा विद्यार्थीको जस्तो क्षमता योग्यता हुन्छ त्यो अनुसारले गर्छन्। That's why प्रश्नोत्तर विधि यस्तो छ जसमा बालबालिकाको बोल्ने बानी विकास हुन्छ। यसमा APPLE Apple technique तपाईले पढ्नु भएको छ, हैन? 28 को सी, सबिनाजी, नेहाजी, ज्योतिजी, सिंहजी, त्यस्तै त्यस्तै नेहाजी, नेक्स्ट वान पार्वतीजी। ल सबैजनाको ठिक, धन्यवाद सबैलाई। ईश्वरजीले पनि सी लेख्नुभयो, राजवलीजीले सी लेख्नुभयो, कृष्णजीले सी लेख्नुभयो, सिंहजीले सी लेख्नुभयो। Good, very good. Next one, अब हामी आइसिटी भित्र छौँ। आइसिटीमा आइसिटीको क्वेसन पनि सोध्छ तपाईँलाई, हैन? सबिनाजी, त्यसपछि अशोकजी, ल सबैजनाको ठिक छ। नेक्स्ट वान हेर्नुहोस् त 29 को। What is the school plan made by preparing the outline of all the programs to be conducted in the school in one academic session? ए यो अहिले शिक्षामै छौँ हामी, तर ठ्याक्कै शिक्षाको क्वेसनलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको हो क्या, हैन? कृष्णाजी 29 को ए लेख्नुभयो, सीता गीताजीले सी लेख्नु भएको छ, सिंहजीले 29 को ए लेख्नु भएको छ। यहाँ हेर्नु त, what is the school plan made by preparing the outline of all programs to be conducted in the school in one academic session? एक शैक्षिक सत्रको लागि सम्पूर्ण कार्यव्यवस्थाहरू, सम्पूर्ण योजनाहरू समावेश गरेर बनाइएको योजना तलका मध्ये कुन हो? अब वार्षिक कार्यतालिकामा तपाईँ के पढ्नुभयो? वार्षिक कार्यतालिकालाई एकाडेमिक क्यालेन्डर भनिन्छ। वर्षभरिका सबै योजनाहरू यसै अनुसार चल्छन्। यो प्रले निर्माण गर्छ शिक्षकहरूको सहयोगमा र बीबीसीले स्वीकृत गर्छ। That's why वार्षिक कार्यतालिका, कार्यपात्रो, एनुअल अपरेसन क्यालेन्डर वा फेरि विद्यालयको एना पनि यसैलाई भनिन्छ। विद्यालयको एना भनेर कुन योजनालाई चिनिन्छ भन्यो भने क्यालेन्डर। राजबलीजी, सबिनाजी, पार्वतीजी, नेहाजी, त्यस्तै त्यस्तै रमेशजी, त्यस्तै ठिक छ, ओके गुड। पुष्पाजीको पनि ठिक। नेक्स्ट वान, तलका मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली केसको विशेषता हो? शिक्षकहरू विद्यार्थी परीक्षाको झन्झटबाट उन्मुक्त हुने, अन्तिम परीक्षा मात्र निर्णायक हुने, विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने, कमजोर विद्यार्थीले पनि कक्षा उन्नतिको अवसर पाउने। यसको सही आन्सर के हुन्छ भन्नु त? यो एक्ज्याक्टली क्यास भन्ने बित्तिकै तपाईँलाई कन्टिन्युअस एसेसमेन्ट सिस्टम, हैन? क्यास भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन हो। विक्रमसम्म 2057 सालमा पाँचवटा जिल्लामा, यो पाँचवटा जिल्ला भनेको ई, चिस्या, तुक, यीबाट इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर भन्ने पाँचवटा विद्यालय, सरी पाँचवटा जिल्लाको 2000 विद्यालयमा परीक्षण भयो विक्रमसम्म 2057 सालमा। अहिले पनि यो चलिरहेको छ। यसको सही आन्सर भन्नेपछि तपाईँलाई विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने। ज्योतिजीले 30 को ए लेख्नुभयो, एसपीजीले सी, सिंहजीले सी लेख्नुभयो, पार्वतीजीले डी लेख्नुभयो, कृष्णजीले सी लेख्नुभयो। सी यसको सही आन्सर हो है त। नेक्स्ट वान 31, सिकाइको मूल्याङ्कन भन्दा सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कनमा जोड तलका मध्ये कुनले दिन्छ? अब एउटा त निर्माणात्मक छ, अर्को निरन्तर छ, माथिका कुनै पनि होइन, हुँदै हुँदैन। निर्माणात्मकले पनि दिन्छ, निरन्तरले पनि दिन्छ। That's why यसको एन्सर सी। 31 को लेख्नु त, 31 को के हुन्छ एन्सर? 31 को 31 साथीहरू, 31 मा छौँ हामी। मनिषा चौधरीजी, मिलनजी 31 को सी, अशोकजी सी, कृष्णाजी सी, विष्णुजी सी। ल सबैजनाको ठिक छ। Next one, 32 छौँ हामी। कक्षा कोठा व्यवस्थापनको मुख्य दायित्व तलका मध्ये कसको हो? अब कक्षा कोठाको क्लासरुम म्यानेजमेन्टको जहाँ कुरा आउँछ भने त्यहाँ हिरो को भइहाल्छ? ज्योतिजी सी, नेहाजी सी, सबिनाजी सी, ठिक छ सबैजनाको, अशोकजी सी। यसको हेर्नु त, कक्षा कोठा व्यवस्थापनको मुख्य दायित्व, मुख्य जिम्मेवारी प्रको, अभिभावकको, शिक्षकको, विविसको। यसको सही एन्सर 32 को शिक्षक। गुड लोरी क्विन। क्लासरुमको हिरो भनेको शिक्षक हो। शिक्षकले जसरी कक्षा कोठा व्यवस्थापन गर्छ पढाइ त्यति राम्रो तरिकाले हुन्छ। कक्षा कोठा व्यवस्थापनका पक्षहरूमा तपाईले पढ्नुभएछ भौ, स, सी, मनो, अभि, प्रवि, आव। भौतिक व्यवस्थापन, शैक्षिक सरसफाइ र सजावट, त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप, भौ, स, सी, मनोवैज्ञानिक व्यवस्थापन, अभिलेख व्यवस्थापन, हैन, प्रशासनिक व्यवस्थापन आदि इत्यादिका कुराहरू, बसाइ व्यवस्थापनहरू पनि पर्छ। ल 32 नम्बर सबैजनाको लगभग ठिक थियो। 32 को सी, नेहाजी, मायाजी, रामबहादुरजी, सबिनाजी, okay, all is well. 33 हेर्नुहोस् त, शैक्षिक सङ्गठन गर्दा तलका मध्ये कम महत्त्वपूर्ण पक्ष कुन हो? शैक्षणिक सङ्गठन गर्दा, शैक्षणिक सङ्गठनमा तपाईँ त बुझ्नुहुन्छ नि के के, एउटा कक्षा शिक्षण, अर्को विषय शिक्षण, अर्को बहुकक्षा शिक्षण, यो पढ्नु भएछ नि, अर्को बहुवर्ग बहुकक्षा शिक्षण, यो सब शैक्षणिक सङ्गठन हो। कम महत्त्वपूर्ण पक्ष भनियो भने शिक्षक संख्या, विद्यार्थी संख्या, कक्षा कोठा संख्या, अतिरिक्त संख्या। शैक्षिक सङ्गठन गर्दा तलका मध्ये कम महत्त्वपूर्ण तत्त्व भनियो भने अब यहाँ शिक्षक, विद्यार्थी, कक्षा कोठा चाहिन्छ, अतिरिक्त क्रियाकलाप चाहिँदैन। शिक्षक संख्या लुरिक्विन होइन, यसमा यस्तो छ, शैक्षिक सङ्गठन गर्दाखेरि तपाईले मान्नु शिक्षकको संख्या कम छ, विद्यार्थी संख्या धेरै भयो भने त्यस बेलामा बहुकक्षा शिक्षण आवश्यक पर्दैन, पर्छ। कक्षा कोठा थोरै छ अनि दुई कक्षालाई एउटै ठाउँमा, तीनलाई पनि यतातिर, चारलाई पनि यतातिर तपाईले पढाएको हैन, हेर्नुभएको छ। त्यसैले अतिरिक्त क्रियाकलाप यसको सही आन्सर हुन्छ। कृष्णाजीको ठिक छ, सिंहजीको ठिक छ, विष्णुजीको पनि ठिक छ, ज्योति रेग्मीजीको पनि ठिक छ। नेक्स्ट वान 34 हेर्नुहोस् त, तालिमले शिक्षकका लागि दिने फाइदा कुन हो? सिकाइको विभिन्न विषयहरूका बीचमा राम्रो सम्बन्ध स्थापना गराउने, विद्यार्थीलाई सिक्नका लागि चाख बढाउन प्रेरणा दिने, विद्यार्थीलाई समाजका विविध वातावरणमा समायोजित हुन सक्ने बनाउने, माथिका सबै। यसको सही आन्सर के हुन्छ भन्नुहोस् त? गीताजीको डी छ, रामबहादुरजीको डी छ, अशोकजीको डी छ। ल सबैजनाको ठिक छ। अब 34मा है, 34 नेहाजी, 33, 34, 34, 34मा छौँ हामी। 34को डी लुरीजी, कृष्णजी, ठिक छ। यसको त सही आन्सर भन्नै पर्दैन, माथिका सबै छ। 35 हेर्नुहोस्, घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? यसमा एउटा कुरा हेर्नु त तपाईँ, एउटा हेर्नु एक्सन रिसर्च, एक्सन रिसर्च, अर्को हेर्नु केस स्टडी। अब यो एक्सन रिसर्चलाई कार्यमूलक अनुसन्धान भनिन्छ। यो केस स्टडी भनेको घटना अध्ययन हो। यसको कुर्ट लेभिन, त्यसपछि यसको तपाईको फ्रेडरिक रिप्ले। अब यो PAOR अर्थात् यो का अब प्रति, प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, यो तपाईले पढ्नै पर्ने हो, बुझ्नै पर्ने हो। कुर्ट लेभिन हैन 1946 मा पत्ता लगाएको यो एक्सन रिसर्च अर्थात् कार्यमूलक अनुसन्धान हो, जुन तत्कालीन समस्या समाधान गर्नका लागि उपयोगी हुन्छ। र घटना अध्ययन भनेको कुनै खास गहन वास्तविक अध्ययनका लागि उपयोगी हुन्छ। अब त्यसो भए राजबली यादवजी डी लेख्नुभयो, विष्णु पाण्डेजीले डी लेख्नुभयो, नेहाजीले डी लेख्नुभयो, लुडीजीले पनि डी लेख्नुभयो, ज्योतिजीले डी लेख्नुभयो। यहाँ हेर्नु त, मैले ठ्याक्कै भनेको थिएँ जे कुराहरू, अनुसन्धान तत्काल देखेको समस्या समाधान गर्न, घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्नु, डी नम्बर है त। पार्वतीजीले पनि डी लेख्नुभयो, अशोकजीले डी लेख्नु भएको छ। नेक्स्ट वान 36 हेर्नुहोस्। अब हामी आइसिटी भित्र छिर्यौँ। An unsolicited email message sent to many receptionists at once is known as, अब भाइरस, वर्म, स्पाम वा थ्रेट। यो सोधेको क्वेसन हो आयोगले, तपाईलाई याद हुनुपर्छ। कृष्णाजीले डी लेख्नु भएको छ 35 को, सिंहजीले डी लेख्नु भएको छ, त्यस्तै रामबहादुर बुढाजीले पनि डी लेख्नु भएको छ। सबैजनाको ठिक छ। अब 36 मा जाउँ। 36 यसको सही आन्सर स्पाम हुन्छ है, यो आयोगले सोधेको क्वेसन हो यो। Next one 37, which of the following is not a storage device? भण्डारणको device कुन होइन? हार्ड डिस्क हो, युएस ड्राइभ हो, एसएसडिडी हो, त्यसो भए कोर i5 होइन। 36 को डी लेख्नुहुन्छ नेहाजीले, सिंहजीले सी लेख्नुभयो, विष्णु पाण्डेजी सी लेख्नुभयो, कृष्णजीले सी लेख्नुभयो। यसको सही आन्सर सी हुन्छ। 36 हो कि 37 हो तपाईँको? 37 को बी कृष्णजीको, ओके। 37 मा छौँ हामी अब। 37 को बी सिंहजी, यसको सही आन्सर कोर i5 है। Next one 38, which of the following is a learning management system? Learning management system, which of the following, तलका मध्ये कुन हो? Microsoft Words, Microsoft Teams, Adobe Acrobat वा फेरि मोडल। 37 को बी रामबहादुरजी, ठिक। अब 38 मा आउनुहोस् ल। 38, 38, 38 को कृष्णजीले लेख्नुभयो, सिंहजीले लेख्नुभयो। अर्को नेक्स्ट वान, कमेन्ट गर्नु साथीहरू छिटो छिटो। यसको सही आन्सर मोडल है त। 39 को हेर्नु, Massive open online courses are a recent and widely reached development in, कुनमा हुन्छ? टिचर एजुकेसनमा हुन्छ कि डिस्टान्स एजुकेसनमा हुन्छ कि सेकेन्डरी एजुकेसनमा हुन्छ कि हायर एजुकेसनमा हुन्छ? Massive open online course are a recent and widely reached, widely research. 38, 39, 39मा छौँ हामी अब। ज्योति रेग्मीजी 38 को भयो, पार्वतीजी, लुडीजी। अब 39 को लेखौँ है। यसको सही आन्सर वास्तवमा डिस्टान्स एजुकेसन, दूर शिक्षाको लागि। 39 को बी कृष्णजीको ठिक छ। नेक्स्ट वान 39 भयो। 40, तलका मध्ये कुन कार्य साइबर क्राइम होइन? साइबर क्राइम भन्ने बित्तिकै साइबर अपराध होइन। साइबर अपराधभित्र कुन पर्दैन? डाटा थेफ्ट, यो डाटा चोरी गर्नु परिहाल्छ। त्यसपछि फर्जरी, जालसाजी, यो पनि हो। अब damage to data and system, यो त अलरेडी हो। त्यसो भए साइबर क्राइम कुन होइन? इन्स्टलिङ एन्टिभाइरस, एन्टिभाइरस इन्स्टल गर्नु यो साइबर क्राइम होइन। 39 को बी राजबलीजीको ठिक छ, नेहाजीको ठिक छ, पार्वतीजी, त्यस्तै त्यस्तै ज्योतिजी। Okay, next one is 40, 40 नम्बरको भन्नुहोस् त। 40 को कृष्णजीको डी छ, विष्णुजीको डी छ, अरू साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही आन्सर डी, सिंहजीको डी। ओके, अरू साथीहरू लागिरहेछ सुतेर हेर्दै हुनुहुन्छ होइन भिडियो, अलिअलि कमेन्ट गर्नुहोस्, जाँगर आउँछ। माविको भ्याकेन्सी अब त लास्ट लास्ट हुन थाल्यो नि भर्नेवालामा, कहाँसम्म भर्नुभयो कि भर्नु भएन? मावि, नि.मा.वि., प्रा.वि. होइन, जेमा भए पनि यसपल्ट जागिर मजाले खानुपर्छ है त।
रामबहादुर बुढाजी 40 को डी, नेहाजीको डी, पार्वतीजीको डी, अशोकजीको डी, सबैजनाको डी, सबैलाई धन्यवाद। 41 हेरौँ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको आधार तलका मध्ये कुन हो? अब यो त हजुरलाई थाहा छ, अहिले तीन तहको सरकार हो, सङ्घीय, प्रदेश र स्थानीय, हैन? अब यो तिनटैको बीचमा तलका मध्ये कुन सम्बन्ध हुनुपर्छ? सहकारिता, प्रतिस्पर्धी, समन्वयको सिद्धान्त, सहअस्तित्व, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, सहकारिता, सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त। यसलाई आइएमपी लेख्नु है, यो आइएमपी क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो यो, आयोगले सोध्न सक्छ यस्तो क्वेसनहरू, आयोगले सोध्न सक्छ यस्तो क्वेसनहरू। 41 को सी ज्योतिजी लेख्नुहुन्छ, नेहाजीको सी, अर्को नेक्स्ट वान ल म्याक्सिममको सी आइरहेको छ। यसको सही आन्सर वास्तवमा पहिला सहकारिता, त्यसपछि सहअस्तित्व, त्यसपछि समन्वयको सिद्धान्त, एन्सर सी। नेक्स्ट वान, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने, अब एउटा पाउने हुन्छ अर्को नपाउने हुन्छ। यदि नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने भनियो भने सामुदायिक विद्यालय, नपाउने भनियो भने ठ्याक्कै नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति स्वीकृति प्राप्त गरेको भनेको संस्थागत विद्यालय। क्लियर छ? 42 को बी ठिक छ कृष्णजी। नेक्स्ट वान, अर्को हेर्नुहोस् 43 मा शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहको शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता आपतको अङ्क हैन प्रदान गरिने व्यवस्था छ। अब यसमा तपाईले के याद गर्नु, अ म द, अबाट अपाङ, मबाट महिला, दबाट दलित, यो तीनवटैलाई के छ एक वर्ष थप अनुभव दिन्छ। त्यसो भए अपाङ, दलित, महिला, माथिका सबै डी नम्बर सबै। लोरी क्विन ओके गुड, सिंहजी 43 को डी गुड गुड, सोनिया मण्डलजी बी लेख्नुहुन्छ, कृष्णाजी डी लेख्नुहुन्छ, रामजी डी बी लेख्नुहुन्छ। यसको सही एन्सर डी हो है त। नेक्स्ट वान 44, पूर्व प्राथमिक विद्यालय। पूर्व प्राथमिक विद्यालय भनेको बुझ्नुहुन्छ नि, प्री प्राइमरी। प्री प्राइमरी विद्यालय खोल्न अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अगाडि? 2 महिना अगाडि। को कहाँ? स्थानीय तह कहाँ, हैन? प्रा.वि र नि.मा.वि.को लागि त्यहाँबाट सिफारिस लिएर समन्वय एकाइसम्म आउनुपर्छ, त्यो तपाईँलाई थाहै छ। 44 को ए 2 महिना, गुड गुड गुड। लुरीजी ठिक, कृष्णाजीको पनि ठिक छ। Next one next one next one, मिलनजीको पनि ठिक छ। 45 मा जाउँ है। स्थानीय सरकार सञ्चालन ऐन यो 2074 भन्ने कुरा तपाईँलाई थाहै छ। 2074 साल 6 महिना कति गते? 29 गते, हैन? यसको अधिकारहरू शिक्षा सम्बन्धी कतिवटा भनियो भने 23वटा। यो 23वटा तपाईँलाई सोध्छ। प्रासा, प्रामा, गागा, बीबी, साबी, साबी, बिनी, साया, ट्युसन पढ्न, स्थानीय त, मासा, सिय, जम्मा 23वटा। यो हजुरलाई सोध्छ है त। गुड, नेक्स्ट अब हामी आयौँ आइक्यू तर्फ। राखीजी 45 को सी, राधिका महतोजी 45 को सी, सिंहजी सी, विष्णु पाण्डेजी पनि सी। ओके, सबैजनाको ठिक, बेस्ट। अशोकजी, सोनियाजी, ज्योतिजी, रामबहादुरजी सबैजनाको ठिक। 46 मा हो है त। तलका विकल्पहरूको समूहमा नमिल्ने शब्द। अब हेर्नु त, अप्रिल, जुन, फेब्रुअरी, सेप्टेम्बर, यसको सही एन्सर विकल्प नमिल्ने कुन हुन्छ होला? 46 मा हेर्नु त, अप्रिल, जुन, फेब्रुअरी, सेप्टेम्बर। अब अप्रिल पहिला आउँछ, त्यसपछि जुन आउँछ, त्यसपछि हुँदै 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 सेप्टेम्बर आउँछ। यो क्लकवाइज हो, तर फेब्रुअरी ठ्याक्कै एन्टी क्लकवाइज हो, त्यसैले यो आउट। ओके, ए ओके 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 आकृतिजी ठिक छ। ल 46 को हेर्नुहोस् ल, नेहा चौधरीजीको 46को सी छ, 47को सी छ। बुझ्नुभयो नि मेरो कुरा? नेक्स्ट वान, अर्को हेर्नुहोस् ल। त्यसो भए 46को सी विष्णुजी, ज्योतिजी, सिंहजी, कृष्णजी सबैजनाको ठिक। 47 हेर्नुहोस्, तल दिएका विवरणलाई अध्ययन गर्नुहोस् त। Social, Nepali, science, English, mathematics. माथिको विवरणलाई अङ्ग्रेजी वर्णमालाका आधारमा मिलान गरी उपयुक्त विकल्प छान्नुहोस्। अब अङ्ग्रेजी वर्णमाला भनेपछि तपाईँलाई थाहा छ नि, पहिला ए आउँछ, अनि बी आउँछ, अनि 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 जेड आउँछ, हैन? त यसमा हेर्नु त, सोसल, साइन्स, त्यसपछि इङ्ग्लिस, म्याथ। त्यसो भए सबभन्दा पहिला कुन आउँछ? 47मा साथीहरू कमेन्ट गर्नुहोस् छिटो, फास्ट, अलिकति अब जाँगर लाउनुहोस्, 5 मिनट अझै। 47को Krishnaji, okay. Next, next one, next one, next one. 47को सिंहजीले लेख्नुभयो, राधिका महतोजीले लेख्नुभयो, कृष्णजीले लेख्नुभयो, तिनवटा आयो कमेन्ट। अरू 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 यता हेर्नु त, यसमा नम्बर 4 नम्बरमा के छ? इङ्ग्लिस, ABCDE, पहिला ई आउँछ, त्यसपछि तपाईँको यस्तै गरेर हैन। अब 5मा के छ? यम, यस र यममा पहिला कुन आउँछ? MNOPQRS, हैन? त 5 भइहाल्यो, यो पनि तपाईँ बुझिहाल्नुभयो। अब 2 यस एमएन एन आउँछ, हैन? त्यसपछि 3 र 1 को लफडा छ। अब 3 र 1 मा तपाईलाई केही शङ्का लाग्न सक्छ, किनकि यहाँ र यहाँ यस यस एउटै हो, तर यहाँ ओ छ, यहाँ सी छ। त्यसो भए फर्स्ट लेटर यदि सिमिलर भइहाल्छ भने सेकेन्ड लेटरलाई लिने हो। That's why answer. आशा छ बुझ्नुभयो होला। ज्योतिजीको ए छ, ललितजीको ए छ, विष्णुजीको ए छ, त्यसपछि सिंहजीको ए छ। ल सबैजनाको ठिक छ। नेक्स्ट वान, यसमा हेर्नु त, 12 प्लस 1 13 प्लस 2 15 प्लस 3 18 प्लस 4 22। त्यसो भए सिरिजवाला क्वेसनमा प्लस 5 कति हुनुपर्ने? 22 5, यो ठिक छ। 48को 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 सी नम्बर कृष्णाजीको, ओके गुड। नेक्स्ट वान 49 हेरौँ। नेपालको काठमाडौँ भए जस्तै नेपालको राजधानी कहाँ हो? काठमाडौँ। त्यसो भए भारतको कहाँ छ? नयाँ दिल्ली। 48को सी राधिकाजी ठिक, 27 विष्णुजीको ठिक, आकृतिजी 48को डी, डी कसरी हुन्छ? 49को हेर्नु अब ल, 49को बी होइन, नेहाजीको ठिक छ, विष्णुजीको पनि ठिक छ। नेक्स्ट वान 50, अन्तिम क्वेसनमा छौँ हामी। रामले कुनै काम 10 दिनमा गर्छ, श्यामले सोही काम 15 दिनमा गर्छ, हैन? भने दुवै मिली सो काम कति दिनमा गर्छ? अब ए प्लस बी बराबर यो दुवैको लस लिँदाखेरि 1/10 प्लस 1/15। अब यो दुवैको तपाईँ लस लिनुहुन्छ भने 30 भइहाल्छ, 10 तिया 30 हैन, 15 दुना 30 अनि 5 6 पञ्चे 30, यो एक्ज्याक्टली 6 दिन यसको सही आन्सर हो। 50को सी कृष्णजीको ठिक छ। आशा छ आजको फिडब्याक क्लास तपाईलाई लाभदायक भएको होला र अरू केही समस्या, अरू केही सोध्नुपर्ने कुराहरू छ भने भन्नुहोस् साथीहरू। अहिले तपाईलाई थाहै छ, मैले पहिला पनि भनेको थिएँ कि शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका बमोजिम हैन विज्ञापन समयमै निकालिरहेका छन्। माविको भ्याकेन्सी निस्कियो, त्यसपछि नि.मा.वि.को यही फाल्गुनमा निस्कनेवाला छ र प्रा.वि.को पनि वैशाखमा निस्किने निश्चित छन्। त्यही भएर तयारी जोडसोडले गरौँ र हजुरलाई फिजिकल क्लास, भौतिक कक्षा वा अनलाइनको रूपमा तयारी गर्न चाहनुहुन्छ भने स्क्रिनमा पनि नम्बर दिएको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यस धनुषा कोचिङमा मर्निङमा, त्यसपछि दिउँसोमा र बेलुकातिर तीनवटा कक्षा सञ्चालन भइरहेका छन्। हस् त, धन्यवाद सबैजनालाई जोड्नु भएकोमा। फेरि भेटौँला। बेस, गुड नाइट है त।